असोज 7 गते नै जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्यो। 10 गतेदेखि पुनः मनसुन सक्रिय हुने भन्दै जोखिमको नक्सासहित उसले चेतावनी नै जारी गरेको थियो। सरकारलाई दिइएको जानकारीमा एक्सनमा जानुपर्ने भन्दै 27 जिल्लामा रेड अलर्टको स्पष्ट चेतावनी नै उल्लेख थियो। तर सरकारी निकायले दिएको त्यो चेतावनीले सरकारी पदाधिकारी अर्थात् सत्ता चलाउन बसेकाहरूलाई छुँदै छोएन। बिहिबार रातिबाटै परेको लगातारको वर्षाले प्रभावित नागरिक जीवन रक्षाको अपिल गरिरहँदा 11 गते सङ्घीय राजधानी समेत तहस नहसको अवस्थामा पुग्न थालेपछि बल्ल सिंहदरबारमा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। त्यो यस्तो समय थियो जतिबेला नक्खु खोलामा केही नागरिक बगिसकेका थिए भने सुरक्षाकर्मी खाली हात उद्धारमा खटिएका थिए। एक साता अघि नै मौसम विभागले नक्सासहित चेतावनी जारी गरेपछि तत्काल आफ्ना संयन्त्रलाई बोलाएर गृह मन्त्रालयले आफू माथत कति स्रोत साधन छ भनेर सोध्न आवश्यक ठानेन। विपद अघि नै केन्द्रीय सुरक्षा समितिको बैठक राखेर आफ्नो क्षमता बुझेको भए राजमार्गहरूमा आउने अवरोध हटाउन सकिने विकल्प, तत्काल चाहिने साधनहरूको व्यवस्था तथा प्रभावित हुन सक्ने नागरिकको सुरक्षाका लागि अपनाउनु पर्ने वैकल्पिक बाटाहरूका बारेमा सुरक्षा निकायले जानकारी गराउने थिए। त्यही अनुसार तयारी हुन सक्थ्यो। सूचना र संयन्त्र परिचालनमा गृहमन्त्री कतिसम्म चुक्नुभयो भने उहाँले नक्खु खोलामा ज्यान गुमाउनेलाई बचाउन सकिएन भनिरहेका बेला उनीहरूलाई ज्यान जोखिममा राखेर स्थानीयले नै बचाइसकेका थिए। अर्कातर्फ त्यति बेलासम्म कार्यवाहक प्रधानमन्त्री पनि सक्रिय देखिनु भएन। उहाँले आकस्मिक बैठकका लागि समेत वर्षा रोकिएर घाम लाग्ने प्रतीक्षा गर्नुभयो। जति बेलासम्म देशैभर 100 भन्दा धेरै नागरिकको ज्यान गइसकेको थियो र राजमार्गभरि हजारौं यात्री अलपत्र परेकै 24 घण्टा नाग्न थालिसकेको थियो। उद्धार सामग्रीको अभाव त छँदै थियो, सरकारी संयन्त्रमा सूचनाको पनि उत्तिकै अभाव रह्यो। सरकारी नेतृत्वलाई कहाँ के भइरहेको छ भन्ने खबरसम्म पुगिरहेको थिएन। काठमाडौँको नागढुङ्गाबाट 2 किलोमिटर परको झ्याप्ले खोलालाई हेरे पुग्छ। शुक्रबारबाटै काठमाडौँ प्रवेश गर्ने नाकाको ठाउँ ठाउँमा गएको पृथ्वी राजमार्गको पहिरो पन्छाउँदै जाने क्रममा शनिबार बेलुका करिब 8:30 बजे झ्याप्ले खोलामा यात्रुवाहक बस पुरिएको स्थानबाट 14वटा शव निकालियो। शनिबार साँझ पत्रकार सम्मेलन गरेको गृह मन्त्रालयलाई यसबारे जानकारीसम्म थिएन।
छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेन। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु।
सरकारी तदारुकता र संवेदनशीलतामाथि जति प्रश्न गरे पनि पुग्दैन। त्यही झ्याप्ले खोलामा आइतबार बिहान 7 बजे कान्तिपुर टेलिभिजनको टिम पुग्दा पुरिएको बस तथा सवारी साधन खोजी गर्न तैनात एउटा मात्र स्काभेटरमा समेत इन्धन नभएर रोकिएको थियो। उद्धारको साधनले इन्धन नपाउनुले राज्य संयन्त्र कति असंवेदनशील रहेछ भन्ने स्पष्ट देखाएन र। राजमार्गमा हजारौं यात्रु अलपत्र थिए। 3 दिनदेखि खाना समेत नपाएर आलस तालस बनेकाहरूको उद्धारका लागि कार्यवाहक प्रधानमन्त्री र गृह मन्त्रालयले पटक्कै विकल्प दिन सकेनन्। सङ्घीय सरकार आफै रन्नभुल्लमा परेको बेला प्रदेश सरकार र स्थानीय सरकार के गरिरहेका थिए, केही पत्तो थिएन। सङ्घीय सरकारमा दुई ठूला दल छन्, प्रदेश र स्थानीय सरकारमा पनि तिनै दलका प्रतिनिधि छन्। तर भोक, निद्रा र थकानले शिथिल भएका यात्रीलाई सरकार भएको अनुभूति दिलाउने कोही देखिएन। अब उद्धारमा स्रोत परिचालनको कुरा गरौँ। देशैभर बाढी र डुबानले विध्वंस मच्चाइरहेको समयमा उद्धारमा सेनाको हेलिकप्टर मात्रै परिचालित थिए। नेपाली सेनासँग एकसाथ धेरै पीडितको उद्धार गर्न सक्ने MI-17 helicopter एउटा मात्रै छ। अन्य साना हेलिकप्टर पनि परिचालन भइरहेका थिए। जतिसुकै ठूलो विपद आइलागे पनि हेलिकप्टर परिचालन जिल्लाका प्रमुख जिल्ला अधिकारीको अधिकार क्षेत्रभित्र पर्छ। प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयमा अनुरोध गर्नुपर्छ, गृहले रक्षामा र रक्षाले सेनालाई भनेपछि मात्रै सेनाले हेलिकप्टर उडाउन सक्छ। यति ठूलो विपद आउनु अघि नै सरकारले सेनालाई जुन ठाउँमा आवश्यक पर्छ त्यहाँ हेलिकप्टर उडाउन अग्रिम अनुमति दिएको भए धेरैको जीवन बचाउन सक्ने अवस्था हुन सक्थ्यो। त्यसो भइदिएको भए गृहमन्त्रीले भिजिबिलिटीको बहानामा नक्खुमा उद्धार गर्न नसकिएको बहाना देखाउनै पर्दैन थियो।
भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
त्यसो त देशमा निजी कम्पनीका 22 भन्दा बढी हेलिकप्टर छन्, तर सरकारले उद्धारमै खटिएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई प्रयोग गर्न अनुमति दिएन, अहिले पनि दिएको छैन। यसले प्राकृतिक विपत्तिको सामना गर्न सत्ता चलाउनेहरू कति उदासीन थिए भन्ने प्रश्न पारेन र।
अब कुरा गरौँ सत्ता चलाउनेहरू कहाँ थिए। देशमा बाढीले रुवाबासी चलिरहँदा निजामती कर्मचारीका प्रमुख मुख्य सचिव गृह जिल्ला स्याङ्जामा बाजा गाजासहित खुसियाली मनाउँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री राष्ट्रसङ्घीय महासभामा आफ्नो भागको जिम्मेवारी सकेर फुर्सदिलोसँग साना मसिना कार्यक्रममा भाग लिइरहनु भएको थियो। प्रहरी प्रमुखलाई आफ्नो कार्यक्रम सकेर फर्किने फुर्सद भएन। अर्थमन्त्री चीन भ्रमणमा हुनुहुन्थ्यो। स्वास्थ्य मन्त्रीलाई देशभर कुन ठाउँमा घाइतेको उपचारका लागि स्वास्थ्य टोली चाहिने नचाहिने कुनै वास्ता नै थिएन। ट्रमा सेन्टर शिलान्यासमा लाग्नु भएको थियो। विपद प्राधिकरणका निर्देशक विपदको सूचना जारी गरेर विदेश उड्नुभयो। भौतिक योजना तथा यातायात मन्त्री जिल्ला भ्रमणमा हुनुहुन्थ्यो। विपदले करिब 200को ज्यान लिइसकेपछि स्वदेश फर्किनुभएका प्रधानमन्त्रीले विमानस्थलमा पत्रकारको प्रश्नको जवाफमा जे भन्नुभयो त्यसले राज्यको जवाफदेहितामाथि गम्भीर प्रश्न उब्जाइदिएको छ।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो।
देशको नक्सा चित्रभरि रातो रङले खतराको चेतावनीसहित सतर्कता अपनाउन मौसम विभागले दिएको सूचनामा पहिरो जाने, बाढी आउने र डुबान हुने स्थान समेत तोकिनुपर्ने प्रधानमन्त्रीको अभिव्यक्तिले आफ्नै सरकार मातहतका निकायको औचित्यमाथि प्रश्न उठाइदिएको छ। विभागले विस्तारपूर्वक मौसम पूर्वानुमानको सूचना प्रवाह गरेपछि जोखिम मूल्याङ्कन गर्ने काम कसको? वर्षाजन्य प्रकोपको पूर्व अध्ययन प्रतिवेदन कहाँ गयो? त्यसअनुसार तयार रहन अन्य निकायलाई सूचित गर्ने र निर्देशन दिने कसले? उद्धारका लागि आवश्यक उपकरण जुटाइदिने जिम्मेवारी कसको? प्राकृतिक विपदको यति ठूलो जोखिममा रहेको देश चलाउने सरकार र सरकारको नेतृत्वमा रहेका वा सत्ता बाहिर रहेका दलहरूले आफ्ना आफ्ना कार्यकर्ता उद्धारमा परिचालन गरेनन्, बरु उल्टै एक अर्कालाई दोषारोपण गरेर फुटेज खाने प्रयास गरे। देश विभाजित देखियो। विपदका समयमा एकजुट हुनुपर्नेमा सरकारले ढिलै गरी बोलाएको सर्वपक्षीय बैठकलाई समेत दलका शीर्ष नेताले बेवास्ता गरिदिए। मन्त्रालय र सरकारी निकायहरूबीच हुनुपर्ने समन्वय समेत भएको देखिएन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण त्यसैका लागि स्थापना भएको थियो, तर त्यो संयन्त्र यति ठूलो विपदमा किन निष्प्रभावी जस्तै छ? राज्य सञ्चालकहरूको व्यवस्था र चरम लापरवाहीका कारण यसपटक देशले ठूलो क्षति बेहोरेको छ, तर त्यसको जिम्मेवारी लिन अझै कोही तयार देखिएका छैनन्। बरु एउटा निकायले अर्कोलाई दोष देखाउँदै पन्छिन खोजिरहेका छन्। सरोकारवाला निकायहरूको व्यवस्थाका कारण विपदमा परेका नागरिकको जीवन रक्षाको जिम्मेवारी कसको भन्ने गम्भीर प्रश्न उब्जिएको छ। समग्रमा यो विपदमा सरकार पाइलै पछि चुकेको छ।